कस्तो मिठो हुँदो रहेछ यो, फर्स्ट टाइम कोरिया आएर खाएको।
मिठो हुँदो रहेछ गाइज।
त्यो त जुसमा खतरा हुन्छ होला।
सुन्तला घारीतिर छौँ है गाइज हामी त, सुन्तला घारीतिर, सुन्तला घारीतिर, सुन्तला घारीतिर।
एउटा भेट्टी भनेर
ल हेर यो धान काट्न, यो धान काट्नुपर्ने, धान काट्ने फुर्सदै भएन। यी यस्तो छ हौ हाम्रो कोरियातिर। यो हामीले रोपेको धान हो। अब यो धान हामीलाई एक वर्षमा पनि खाइसकिँदैन, यस्तो छ है गाइज, गाह्रो छ। सुपारी गाइज, सुपारी, सुपारी तपाईँतिर के भन्छ यसलाई? यस्तो सुपारी फलिरहेछ कि बाफ्रे। सुन्तला आयो, सुन्तला, फेरि सुन्तला। ए यहाँ सुन्तलाको बोट त कति हो कति हो ल, यस्तो दामी दामी सुन्तला पाउँछ है सुन्तला गाइज। अब यो धान काटेर सुकाएर चिउरा कुटेर सबैलाई थेक्वे गरौँ भनेको मान्दैनन् गेडागेडीहरू। यस्तो छ गाइज, हामी यो खाम खाँदैछौँ सुन्तला। कस्तो छ?
दामी बब्बाल छ। कस्तो मिठो हुँदो रहेछ यो, फर्स्ट टाइम कोरिया आएर खाएको।
मिठो हुँदो रहेछ गाइज।
त्यो त जुसमा खतरा हुन्छ होला।
खाम आयो गाइज, खाम खाम खाम।
आँप चाहिँ है।
दामी मिठो हुँदो रहेछ यार। बक्रो फेलेको गाइज,
यस्तै आँप जस्तो।
दामी मिठो हुँदो रहेछ गाइज, ट्राई गर्नुहोस् है। यो धान काट्न नभएर बिजोग छ हाम्रो,
धान काटेर ततो छ धान त।
झ्याप्याक्कसँग धान पाकेको छ। खाम पनि फेरि ल्याप्याक्कै पाकेको छ। यस्तो छ है हाम्रो यतातिर। त्यतातिरको हालखबर के छ गाइज नि गाइजहरू? त्यहाँ एउटा कोरियन सुड्डीले
कोरियन यार,
काम गरिरहेछ यार
जतिसुकै धनी होस् यिनीहरू, जतिसुकै सम्पन्न होस्, जतिसुकै उमेर होस्, हात खुट्टा चलिन्जेरी काम गर्न छोड्दैन।
बुढेसकालमा, छोड्दैन यार,
चाहे मजदुर किसान होस् कि प्रधानमन्त्री नै किन नहोस्,
काम गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा छैन।
काम गर्न भने छोड्दैन।
त्यही हो त, देश कहाँबाट कहाँ पुग्यो।
100 वर्ष होस् कि 50 वर्ष होस् कि
अब यो सुड्डी यहाँ थियो, यो तेन्जिङले चिन्छ, हामीले चिन्दैनौँ। ठोक्छ कि ठोक्दैनौँ?
थियो कि
ठोक है त्यसो।
यसो
खोइ उन्दुङ आएको सिलङ पाकेर बिजोग छ यहाँ फेरि।
नजिक
यसरी कुनातिर साइडतिर रोडको छेउतिर यसरी साग पाक्छ,
ओहो, यो धान कस्तो फलेको यार, यो धान यार, लस्टै यार।
लट्टै होला है।
यो एरियाको सबभन्दा फलेको धानै यही हो।
यहाँ फेरि उस पानी जान्छ।
ढल्यो भने यो भिजेको हुन्छ, ढल्न लाएर यार। अब काट्ने नि
नेपालतिर आलीमा भटमास रोप्छन्, यहीँ
रोडमै,
धानबारीको साइडमा त के भन्नु, यो त रोडमै पर्यो, बाटोमा गाँठे।
यो बाटोमा यार, बाटोमा त उछिटेर छेउमा धुलो जम्छ नि, त्यस्तो ठाउँमा रोपेर यस्तो बनाइदियो यार।
दामी फला छ यार।
कोरियनलाई त मान्नुपर्छ यार, यिनीहरूको डेडिकेसन।
के भन्छ गाइज यसलाई, यो बारीको डिलमा भएकोलाई अलि राम्ररी देखाउनु पर्यो। के भन्छ यसलाई?
के छ यार खाङ्गान्दोमा यो काट्न लगाएर यार, फर्स्ट भर्खर भर्खर आउँदाखेरि 86 वर्षको बुढीसँग काटियो, अझ सकिएन झन्डै बुढीलाई।
धान खतरा काट्नु
त्यसैको त्यही बुढी आएर गर्दो रहेछ हौ यहाँ सबै यार। हँसिलो हुन्छ नि यहाँको मान्छेहरू बोलाइराख्यो भने है। हामी अलि नेपालीहरूले त्यति बोलेर हिँड्दैन कि।
यो बुढी यहाँ
ल यो खेत, यो बारीको कुनामा यत्रो सानो भागमा, ल
काटपाट गरेर गइरहेको किम्ची यसैकै साथीहरू,
सानो भागमा यत्रो फलाउँछ यार। यसलाई भनिन्छ भेचु।
किम्ची बनाउने
यो चाहिँ मोटो मोटो हुन्छ पछि, त्यसपछि आमामा त्यहाँ त यार के हो यार, ओ गाइज के फलेको थियो,
यार। ओ my God, यो एरियाको सबभन्दा धान फलेको बारी यही हो यार।
आमामामामा
हैट, यसमा छैन यति यार, फलेछ यो त।
यस्तो दामी फलेको यार। तर यो पनि फलेकै छ, त्यो हेरेर चाहिँ देखिएन होइन।
हेर्नु कस्तो देखिएको माथि यार,
यो ढल्या छ, यो पनि फलेको छ, फल्न त खतरा फलेको छ।
फल्न फलेछ यो नि। घर यो पानी जमेछ कि यसमा, पानी जमेर बिग्रिएछ।
यो चाहिँ दक्षिण कोरियाको नामखुमीको छेउ सथेगु साइड छेलको गुनमा पर्छ है गाइज। यहाँनिर पुरानो खोर रहेछ, पहिला पुरानो गाई फार्म रहेछ। यो सबै आरू हामी आएको बेला यो भर्खर भर्खर बिरुवा थियो यार, अहिले टिपेर कति साल भएन होला बेचेकै।
यहाँ आरू र स्याउको मूल्य बराबर हो।
प्याज पनि हुँदो रहेछ है यो। ए प्याज के रे, छ्यापी होइन प्याज होला यार, लसुन है।
लसुन
यसरी रोप्छन् क्या यहाँ, त्यही भएर त्यो गोड्न पनि दुःख गर्नु पर्यो। ल यार दुवै साइड यार
धान
सरकारले सिँचाइको लागि यस्तो ठाउँ ठाउँमा यी रोके हालेर उस पानी बन्द गरेर बारीमा फाल्ने, यस ढलान बाटो यस्तो बनाइदिन्छ।
सिँचाइ यस्तो, बिजुली यहाँ मोटर चलाउन बिजुली छ फेरि।
अनि अब कर तिर्छ नि त मजाले,
नेपालमा यो प्लटिङ भइसक्यो,
कहाँ यो त छुइन सक्नुहुन्थ्यो।
नानाको 1 करोड भन्दै।
वा क्या दामी देखियो यार आकाश पर, छुट्टै संसार छ पर अपार्ट। यहाँको मान्छेहरू व्यक्तिगत घरभन्दा पनि अपार्टमा बस्न रुचाउँछन्, त्यही भएर अपार्ट ठ्याक्कै ठाउँ ठाउँमा। अनि अब यो खेतबारी चाहिँ बिग्रेन नि त, सधैँको लागि भयो क्या। अब यहाँ घरहरू बन्दैन, यस्तै खेती हुन्छ, त्यही भएर यहाँको वातावरण हावापानी कहिले चेन्ज हुन्न क्या, एकदम
घर बनाउनु पनि पाउँदैन होला क्या सायद।
पाउँदैन नि यो अपार्टमै बस्छ मान्छेहरू। अनि किन बनाउनु पर्यो, जरुरी भएन नि।
तर अपार्ट फेरि खेतीयोग्य जमिनमा बनाउनु पाउँदैन अब, पुरै जङ्गलको छेउमा।
आमामा धान ढलेर मान्छे
ओहो यहाँ खतरा रहेछ यार,
खत्रै फलाएर छ क्या, यो फलेरै ढल्यो होला कि, यो लामो नि भयो।
दामी फलेर रहेछ यो
यहाँ नि देखाएको छ, देखाउन त। ऊ माथिको के हो, ऊ पर हेर त, यो झुस रहेछ यार, झन् यतातिर आइएछ।
धान होला,
आमामा ल है, यस्तो छ है हाम्रो कोरियामा। कोरियामा बस्नुन्जेलसम्म त हाम्रो कोरिया भन्न पाइयो नि होइन। पर होइन त्यो अङ्गुर छ है त्यहाँ पर किन हाउसमा
अङ्गुर हो त्यो
खतरा फल्या देख्छ कि। आमामा खेतको फाँट त यार,
खतरा।
पर भित्रसम्म कहाँ यस्तोमा आएर बारी उस घर बनाएर बस्छ नि त,
कहीँ एउटा बिल्डिङ छैन ल हेर्नु त साथीहरू,
बनाएर बस्ने अवस्था छैन के।
जम्मै खेतीयोग्य जमिन त पटक्कै बिगार्दैनन्। घरहरू त उहु त कुनामा जङ्गलको सिना सिना।
अपार्टहरू त
अब यहाँ कृषि गर्ने मान्छेहरू उहाँ घर बस्छन् ल।